नमस्कार, कर्मयोद्धाको डायरीको आजको अङ्कमा यहाँलाई स्वागत छ। म विमल नेपाल। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। यी र यस्तै यस्तै थुप्रै गीतका रचनाकार तथा कवि कालीप्रसाद रिजाल आजको कर्मयोद्धाको डायरीमा प्रस्तुत हुँदै हुनुहुन्छ, जसको जीवन प्रेरणादायी छ, जसको जीवनबाट हामी केही सिक्न सक्छौँ र केही लिन सक्छौँ। यो कार्यक्रम नै यस्तो हो जसले आफ्नो जीवनकालमा राष्ट्रका लागि कुनै पनि क्षेत्रमा केही विशिष्ट योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई हामी प्रस्तुत गर्दै आएका छौँ। त्यही क्रममा आज हामी प्रस्तुत गर्दैछौँ कर्मयोद्धाको डायरीमा गीतकार तथा कवि कालीप्रसाद रिजाललाई।
कर्मयोद्धा कालीप्रसाद रिजालले 1996 साल चैत्र 10 गते पूर्वी नेपालको सुनसरी स्थित धरान बजारमा यो धरतीमा पदार्पण गरेका हुन्। पुर्ख्यौली घर धनकुटा भए पनि उनको जन्म भने धरान बजारमै भएको हो। धनकुटामा भएको आफ्नो जग्गा जमिनबाट उत्पादित अन्नले धान्न नसकेपछि रिजालका बाआमा धरान बजारमा बसाइँ सरेका थिए। मध्यमवर्गीय परिवारमा जन्मिएका रिजालको बाल्यकाल सुखद हुन सकेन। विराटनगरबाट औपचारिक अध्ययन आरम्भ गरेका रिजालले 2013 सालमा प्रवेशिका उत्तीर्ण गरे र उनले अर्थशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। 2020 सालमा धनकुटाकै डिग्री कलेजबाट शिक्षण पेसा आरम्भ गरेका उनले पाल्पामा भूमि सुधार अधिकारी हुँदै भूमि सुधार विभागको निर्देशकदेखि सूचना विभागको निर्देशकसम्मको जिम्मेवारीमा रहेर सरकारी सेवा गरेका छन्। बाल्यकालदेखि नै एकान्त प्रेमी र साहित्यमा रुचि राख्ने स्वभावका रिजाल गीत गायनमा पनि उत्तिकै शौखिन थिए र उनी पारिवारिक असहमतिका बावजुद पनि गीत गाउन र कविहरू भेट्नकै लागि प्रवेशिकापछि काठमाडौँ आएका थिए। उनले काठमाडौँ आउने बित्तिकै खोजी खोजी कविहरू भूपी शेरचन, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ लगायत वरिष्ठ सर्जकहरूसँग भेट गरे। जति बेला उनी फाट्टफुट्ट गीत कविता लेख्ने गर्थे। जब उनी सरकारी सेवामा अभ्यस्त भए तब उनको सृजनात्मक लेखन पछाडि धकेलियो। सूचना विभागको निर्देशक रहँदा एक दिन स्वर सम्राट नारायण गोपालले कार्यालयमै आएर गीत लेख्न अनुरोध गरेपछि उनले दुईवटा गीतहरू लेखेका थिए, जुन गीत आम नेपालीको मन मुटुमा बस्न सफल छ। ती गीत थिए आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। नारायण गोपालको कर्णप्रिय आवाजमा उनको गीत सजिएर चर्चित तथा लोकप्रिय भएपछि रिजालले गीत लेखनलाई थप अघि बढाएका हुन्। यससँगै रिजालका केही मिठो बात गर, रात त्यसै ढल्कदैछ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, माया गर्नेको चोखो माया पनि देखियो जस्ता गीतहरू चर्चित तथा लोकप्रिय छन्। रिजालले अहिलेसम्म 2000 भन्दा बढी गीत तथा कविताहरू लेखिसकेका छन् र 500 भन्दा बढी गीत रेकर्ड भइसकेको छ। रिजालका ज्वारभाटा, देश जलिरहेछ मेरै कवितामा, के छ जिन्दगी बिताइदिन्छु जस्ता कविता सङ्ग्रह, आँखा छोपी नरौ भनी गीत सङ्ग्रह, केही गीत केही गजल गीत गजल सङ्ग्रह प्रकाशित छन्। रिजालले साहित्यकार बीपी कोइरालाको चर्चित उपन्यास सुम्निमाको अङ्ग्रेजी अनुवाद पनि गरेका छन्। नेपाली गीत सङ्गीतको विकासमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै रिजाल छिन्नलता, रत्नस्वरी पदक लगायत विभिन्न पदक तथा पुरस्कारबाट सम्मानित भएका छन्। कर्मयोद्धा रिजाल अहिले पनि गीत तथा कविता लेखनमा अभ्यस्त छन्।
मेरो बाल्यकाल चाहिँ एक किसिमले भन्ने हो भने धेरैजसो धरानमा नै बित्यो। हाम्रो पुर्खौली घर चाहिँ धनकुटाको सिबुवा डाँडामा रहेको थियो। अब यो पारिवारिक बोझ बढ्दै गएपछि, जनसङ्ख्या बढ्दै गएपछि अनि अलि तल झर्ने क्रम सुरु भयो हैन। पिताजी, मेरो माताजी चाहिँ विराटनगरमा बस्नुभयो।
र त्यहाँ बसेर अनि त्यहाँको जग्गाहरू फाँड्न लगाउने, जग्गा बढाउँदै लैजाने त्यो किसिमको भयो। त्यसैले मेरो चाहिँ एउटा कृषि पेसामा आधारित र मध्यम वर्गको एउटा परिवारमा मेरो जन्म भयो, मध्यम वर्गको परिवारमा मेरो जन्म भयो। अनि अब तर के भनेदेखि रहँदा बस्दाखेरि चाहिँ अब हाम्रो परिवार एक किसिमले जमिदार जस्तो भयो। मेरो बाल्यकाल एक किसिमले हजुरबुवा हजुरआमा हुँदाखेरि त राम्रै थियो, राम्रैसँग बित्यो भन्नुपर्छ है। तर उहाँहरू पछि के भयो भने काशीवास गर्न थाल्नुभयो। बनारसमा गएर त्यहाँ धर्म पनि गर्ने, त्यहीँनिर देह त्याग गर्ने भने त्यस बेलाको थियो, त्यसरी जानुभयो। अनि म एक्लो अब त्यहाँनिर परेँ है, अब काका काकीहरूसित यिनीहरूसित बस्नु पर्यो। भनेपछि मेरो बाल्यकाल चाहिँ एउटा किसिमले कस्तो भनेदेखि बाबा बुवा आमाहरूबाट एउटा टाढा रहेको एउटा केटो, ती चाहिँ मेरो बाल्यकाल चाहिँ अब भन्नुहोस् न बाबुआमासँग अलिक टाढा भएको हुनाले त्यस्तो अलिकति भएन, त्यो किसिमको रह्यो। र एक किसिमले भन्ने हो भनेदेखि म सानैदेखि अलिक भावुक पनि थिएँ, त्यसले गर्दा मलाई अलिक भावुक पनि बनायो। अध्ययन यस्तो भयो, अब मेरो चाहिँ कहिले कहिले अब कहिले अलिकति विराटनगरमा पनि मैले पढेँ, आदर्श विद्यालयमा केही वर्ष मैले पढेँ। फेरि अब त्यहाँनिर भएन भनेपछि फेरि अब उतातिर मास्टर दुई ठाउँमा राख्ने, अब त्यहाँ तपाईँको भारतीय मास्टरहरू राख्ने चलन थियो है। अनि अब धरानमा काकाका छोराहरू छन् भने त्यहाँ मास्टर राखिरहेछ भने फेरि दुई ठाउँमा किन राख्ने, उतै पठाइदिने भने उता गरेँ। त्यसरी मेरो धरान पब्लिक हाई स्कुल र विराटनगर आदर्श विद्यालयमा करिब करिब त्यसरी अनि मेरो पढाइ मतलब रह्यो, हेर्नुहोस् पढाइ त्यस प्रकारले रह्यो। अनि त्यसपछि मैले 2013 सालमा मैले एसएलसी पास गरेँ 2013 सालमा। अनि एसएलसी पास गरिसकेपछि अब कहिले कहिले म विराटनगर आउँदाखेरि म आमासित बस्थेँ है, तर त्यो आमा चाहिँ एउटा मेरो के भन्ने हो भनेदेखि एउटा साहित्यिक एउटा तपाईँको अब संवेदना जगाइदिने चाहिँ मेरो आमा नै हो है। उहाँ पढे लेखेको त त्यति हुनुहुन्थ्यो, औपचारिक शिक्षा थिएन, तर उहाँलाई मतलब राम्रो उ थियो, ज्ञान थियो, संस्कृत नेपाली गणितहरू राम्रो पढ्नु भएको थियो घरैमा त्यस बेला। अब तेह्रथुमको मान्छे होइन, अब त्यस बेला स्कुल थिएन, घरमा पढ्ने केटी मान्छे पढ्नु भएको थियो र उहाँलाई पढ्ने बडा सोख थियो। अनि त्यो फुर्सदको बेलामा यताउति भएको बेलामा कोही नभएको बेलामा मेरा काकाहरू दाईहरूको किताब चाहिँ लुकेर पढ्नुहुन्थ्यो, उहाँहरू लुकेर पढ्नुहुन्थ्यो। लेखनाथको किताबहरू पढ्नुभयो, देवकोटाको किताबहरू पढ्नुभयो उहाँले, बालकृष्ण समको किताबहरू पढ्नुहुन्थ्यो। अनि उहाँको एउटा कस्तो थियो भने त्यो पढेपछि उहाँलाई कण्ठस्थ हुने थियो, गजबको एउटा ऊ थियो उहाँलाई, एकदम स्मरण शक्ति त्यही थियो। अनि आमा के गर्नुहुन्थ्यो भनेदेखि त्यो मलाई म विराटनगर गएको बेला, म बसेको बेलामा चाहिँ त्यो गुनगुनाएर त्यो सुनाउनुहुन्थ्यो, त्यो गुनगुनाएर मलाई सुनाउनुहुन्थ्यो, त्यो पढाउनुहुन्थ्यो, त्यो गीत जस्तो गरेर गुनगुनाएर लेखनाथको कविता सुनाउनुहुन्थ्यो, देवकोटाको कविता सुनाउनुहुन्थ्यो, अरू अरू मतलब कविता सुनाउनुहुन्थ्यो, बालकृष्ण समको कविता सुनाउनुहुन्थ्यो। अब त्यो कहिले कहिले म कविता सुन्दै सुन्दै म रुन्थेँ, निदाउँथेँ। र अनि एसएलसी मैले पास गरेपछि यो आमाको प्रभावले गर्दाखेरि मलाई मेरो के थियो भने म काठमाडौँ जाने भएँ। हेर्नुहोस्, यो अनौठो कुरो थियो यो त्यस बेला, किनभने अब त्यस बेला हामीलाई सजिलो चाहिँ के हुन्थ्यो भने बनारस, इलाहाबाद, पटना सजिलो पर्थ्यो, भारत सजिलो पर्थ्यो, जोगबनी जाने बित्तिकै त पुगिहालिन्थ्यो। काठमाडौँ आउन बहुतै मुस्किल थियो है। अनि अब हामी अब तराईको मान्छे, त्यसो हुनाले फेरि हजुरबुवा हजुर मुवाहरू मतलब बनारसमा बस्नु भएको थियो, त्यसैले डेरा लिएर बस्नु भएको थियो, ती खान पाइन्थ्यो, पढ्न पाइन्थ्यो। मलाई धेरै सम्झाउनु भयो, त बनारस जा, उहीँ बस पढ, हजुरबुवाको लेख्दा लेख पनि गर पढ भने, तर मैले मानिनँ। न त्यो कारण के थियो भने म आमाले जो कविताहरू सुनाउनु भयो त्यो बालकृष्ण सम भन्ने मान्छे कस्तो रहेछ, त्यो देवकोटा भन्ने मान्छे कस्तो थियो, लेखनाथ भन्ने मान्छे कस्तो रहेछ, सिद्धिचरण भन्ने मान्छे कस्तो रहेछ, त्यो हेर्न पाए हुन्थ्यो, त्यो सब भेट गर्न पाए हुन्थ्यो भन्ने थियो। र त्यसले मलाई काठमाडौँ तानेर ल्यायो र 2013 सालमा म काठमाडौँ उत्रिएँ। मैले अनि मोर्निङ क्लास जोइन गरेँ, कमर्स जोइन गरेँ मैले। त्यस बेला बिहान हुन्थ्यो कमर्सको पढाइ होइन, बिहान त्रिचन्द्र कलेजमा पढ्थेँ, त्यसरी गरेँ।
र मैले बिकम गरेँ त्यो करिब 16 सालतिर मैले बिकम गरेँ। बिकम गरिसकेपछि अनि अलिकति मेरो हेल्थ खराब भयो र त्यसपछि म बनारस गएँ र बनारसबाट मैले बिएचयुबाट अर्थशास्त्रमा एमए गरेँ। धनकुटा डिग्री कलेजमा मैले 2 वर्ष पढाएँ। त्यसपछि भूमि सुधार लागू भयो है। मैले त्यही भन्न चाहेको कुरो के भने अब महेन्द्रले कविता सुनेको थिएँ त्यस कारणले हो। अब अर्थशास्त्रको प्रोफेसर थिएँ, अरू अब त्यहाँ राम्रै मान्दथे मलाई सबै धनकुटामा। केले हो होइन भूमि सुधारमा अलिकति हामीलाई मान्छे चाहिएको छ, भूमि सुधारको काम गर्नु पर्यो भन्ने किसिमको त्यो मलाई अफर आयो। यही सूर्यबहादुरजी नै हुनुहुन्थ्यो, उहाँले नै भन्नुभयो है। अनि अब के गर्ने, मैले त भने अब कलेजबाट जाने त मेरो इच्छा छैन भने। अनि पारिवारिक उसमा पनि सल्लाह गर्दाखेरि होइन अब त्यस्तो भएपछि जानुपर्छ, अब त्यस बेला उनीहरूले अब तँलाई भूमि सुधार अधिकारी बनाएर गर्छन् भने पनि केही समयको लागि जानुपर्छ, एकैचोटि नाइ भन्दाखेरि नराम्रो हुन्छ भने जस्तो भयो। त्यसपछि म भूमि सुधार अधिकारी भएर मतलब सरकारी सेवामा भन्नुहोस् न प्रवेश गरेँ। अब त्यो तपाईँको कस्तो थियो भने राजनीतिक नियुक्ति थियो होइन, भूमि सुधार अधिकारी त एउटा राजनीतिक नियुक्ति थियो। अनि 2 वर्ष मैले पाल्पामा भूमि सुधार अधिकारी भएर काम गरेँ, मैले नै भूमि सुधार लागू गरेँ पाल्पामा। अनि त्यसपछि मलाई अलिकति छटपट्टि जस्तो भयो होइन, अब कहाँ अब यो भूमि सुधारतिर कतातिर केही न केही कलेजबाट गएको एकाडेमिक मान्छे, मलाई अलिकति असन्तुष्टि जस्तो भयो। मैले राजीनामा दिएँ, राजीनामा स्वीकृत भएन, यस्तै यस्तै चलिरह्यो। र आखिरमा अब म काहीँ जिल्लामा काम गर्दिनँ भनेपछि मलाई फेरि केन्द्रमा भूमि सुधार विभागमा ल्याएर मलाई फेरि हाजिर गराइयो, मलाई काम दिइयो होइन। अनि मैले केन्द्रमा पनि काम गरेँ। पछि त्यही भूमि सुधार विभागको डाइरेक्टर पनि भएँ म होइन। अब निजामती लोकसेवा आयोग पास गरेपछि त म जहाँ पनि जान सक्ने भएँ, सबै अब निजामती कर्मचारी भएँ म। अनि त्यो भइसकेपछि मलाई सूचना विभागमा खटाइयो। सूचना विभागको डाइरेक्टर यो अब लेख्न पनि सक्छ, अब कविता पनि लेख्ने सबै भएको हुनाले ल भनेर मलाई खटाइयो। सूचना विभागमा मैले काम गरेँ र यस प्रकार अनि अब पछि अनि मेरो जागिरी जीवन चाहिँ सुरु भयो। बिकम दिने वर्षमा मेरो हजुरबुवा हजुरआमा चाहिँ बनारसमा बस्नुहुन्थ्यो। उहाँले नै एउटा मतलब त्यहाँ राम्रो परिवार छ, ऊ छ, कुटुम्ब त्यहाँनिर छ, त्यसैले बिहे गर्नुपर्छ, यो राम्रो मौका छ भने। मैले भने मेरो त जाँच आइरहेछ भने, होइन 7 दिनमा सबै भइहाल्छ त आइज बिएससी गर गा भनेर भने। त्यस बेला तपाईँको अभिभावकले भनेको कुरा मान्नु पर्थ्यो होइन, अनि माघी विवाह उहाँहरूले खोजिदिएको भन्ने पर्थ्यो। त्यसो हुनाले मैले अनि 16 सालमा बिहे गरेँ। 13 सालमा जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि चाहिँ मलाई के भयो भने म गीत गाउने गर्थेँ। मैले गीत गाएर आफ्नो गीतहरू गाएर मैले धेरै पुरस्कार पाएको थिएँ। धरान विराटरमा मैले धेरै पुरस्कार पाएको थिएँ। सानो ठिटो भर्खरको केटो है, आफै बनाउने, आफै सङ्गीत पनि गर्ने, आफै गीत पनि सुनाउने भनेर मलाई धेरै पुरस्कार पाएको थियो। तर जब म काठमाडौँ आएँ, यहाँको वातावरण देखेपछि जब मैले कविहरूलाई भेटेँ, जब सरस्वती सदनका गोष्ठीहरूमा मैले मतलब बस्न पाएँ, मैले सुन्न पाएँ, त्यसपछि मलाई के भयो भने कवितातर्फ चाहिँ मलाई अलिकति रुचि बढेर गयो। बालकृष्ण समदेखि लिएर लेखनाथ, देवकोटा, बालकृष्ण सम, सिद्धिचरण 101 कविहरू थिए। अब विजयबहादुर मल्ल है, भूपी शेरचन, भीमदर्शन रोका जस्तो व्यक्ति पनि अर्को पिँढीका कविहरू पनि थिए, बासुशशीहरू थिए, यिनीहरू थिए, थुप्रो मतलब कविहरू त्यस बेला थिए। तिनीहरूको सबैको कविता सुन्न पाइन्थ्यो। भनेपछि त म त कविताले मलाई रुचि होला, मलाई तान्यो, म चाहिँ बढी ऊ भएँ र अनि मैले गीत गाउन पनि छोडिदिएँ, गीत लेख्न पनि छोडिदिएँ। मैले अब काठमाडौँ आएपछि म कविता लेख्न थालेँ। कवितामा म धेरै पुरस्कृत पनि भएँ। त्यसै बेला तपाईँको ज्योति पत्रिकामा मैले लेखेको एउटा कविता थियो, प्रकाशित भएको कविता थियो, त्यो प्रथम भयो होइन, मैले पुरस्कार पाएँ। अब त्यो भइसकेपछि धेरै म कवितामै भएँ। र एक किसिमले मैले अब तपाईँलाई भने त्यसपछि म बनारस गएँ, पढ्न गएँ, धनकुटा डिग्री कलेजमा प्रिन्सिपल भएँ, अनि सरकारी जागिरमा गएँ। यो सबै क्रममा चाहिँ के भयो भने मैले गीत पुरै छोडिदिएँ। म खालि कविता, कहिले कहिले कविता लेख्थेँ, अब त्यत्तिको हो, त्यसपछि छुट्यो मेरो गीत लेख्ने कुरेश्वरी, गीत गाउने मान्छे, त्यस्तो गर्ने मान्छे, अब गीत गाउँछु भनेर पनि म त धोको लिएर आएको मान्छे। अब हाम्रो माधव खनाल भावुक हुनुहुन्थ्यो, उहाँको चिठी लिएर आएको, नाति दाईको सँग भेट गरेको, सबै गर्यो, तर एकाएक मेरो छुट्यो। तर जब म सूचना विभागमा डाइरेक्टर भएँ, एकाएक हाम्रो नारायण गोपालजी आउनुभयो मेरो अफिसमा। तर उहाँ नारायण गोपालजीको एउटा गजब रहेछ, उहाँ त अध्ययनशील मान्छे हुनुहुँदो रहेछ। मान्छेहरूलाई धेरैलाई थाहा छैन, उहाँ अध्ययन पनि गर्ने, धेरै अरू अरू रुचिहरू पनि थियो उहाँको। उहाँ साहित्य पनि पढ्ने होइन, खेलकुद पनि हेर्ने, सबै गर्ने होइन, त्यस्तो किसिमको संस्कृति इतिहास पढ्ने त्यस्तो मान्छे हुँदो रहेछ। मेरो कविताहरू पढ्नु भएको रहेछ उहाँले। अनि त्यसो हुनाले के हो, को आएको छ त्यहाँ भन्दा कालीप्रसाद आएको छ। उहाँ त्यस बेला राष्ट्रिय नाचघरमा काम गर्नुहुन्थ्यो उहाँ होइन, एउटा कलाकारको रूपमा काम गर्नुहुन्थ्यो उहाँ। अनि त्यो आउनुभयो एक दिन सुशील दाइ आउनुभयो, म कहाँ आउनुभयो, आएपछि भेट गर्नुभयो। अनि मैले गरेँ नारायण गोपाल भनेपछि त म उठेँ, म त उहाँको अब गीत गाउने मान्छे भएपछि त मलाई त राम्रो थाहा थियो है, यसो भए उठेँ, नमस्कार गरेँ, राखेँ, ऊ गरेँ। अनि तपाईँ आउनु भएको छ भनेर भेट गर्न आएको भन्नुभयो, त्यति हो। पछि उहाँसित मित्रता हुँदै गयो, मित्रता हुँदै गयो, कुरा हुँदै गयो, हामी चिया खान्थ्यौँ, गफ गर्थ्यौँ, या विभिन्न किसिमको कुराहरू गर्थ्यौँ हामी, खेलकुदको विषयमा कुरा गर्थ्यौँ, राजनीतिक कुरा पनि गर्थ्यौँ, धोका थुनेर अरू अरू कुरा पनि गर्थ्यौँ, साहित्य सङ्गीतको पनि कुरा गर्थ्यौँ। एक दिन यता हुँदै हुँदै मेरो कुराहरू सुनेर, मेरो सङ्गीत सम्बन्धी गीत सम्बन्धी कुराहरू सुनेर उहाँलाई के लागेको नि, उहाँले एकाएक भन्नुभयो, ए रिजालजी तपाईँलाई यत्रो ज्ञान छ, तपाईँ गीत लेख्नुहोस् न, तपाईँ गीत लेख्नुहोस्, म गाउँछु भनेर भन्नुभयो। म त खराङ खुर्लुङ भएँ एकदमसित। नारायण गोपाल जस्तो मान्छे, अलि झडङ्गी स्वभावको मान्छे हुनुहुन्थ्यो। तर अब त्यो जागिरमा लाएपछि उता कलेजमा गयो गऱ्यो, सबै गीत सित अब सबै छुट्यो, 20 वर्ष भइसक्यो भने होइन, तपाईँ लेख्न सक्नुहुन्छ, तपाईँ लेख्नुहोस् म गाउँछु भन्नुभयो उहाँले है। नारायण गोपालमा एउटा गजब दृष्टि थियो उहाँको, एउटा अन्तर्दृष्टि थियो उहाँको, मान्छेको कुरासुरा सुनेर पनि म त उहाँ गर्न छाड्ने। र त्यसबेला नारायण गोपालजी एउटा राम्रो गीतको खोजीमा पनि हुन्थ्यो, शब्दलाई धेरै महत्त्व दिनुहुन्थ्यो नारायण गोपालजी। उहाँ भन्नुहुन्थ्यो कि साहित्यसित म त सम्पर्क राखेर साहित्यसित मिलेर सङ्गीतमा क्रान्ति ल्याउनुपर्छ भनेर भन्ने मान्छे हो। त्यसैले शब्दको महत्त्व उहाँलाई थाहा थियो। मैले एउटा गीत त लेखेँ, तर नारायण गोपालजीले एउटा गीत लेखेको यो गीत त त्यति मन परेन भन्नुभयो भने त मलाई पनि नराम्रो लाग्नेछ भनेपछि के गर्ने होला, मान्छे फेरि त्यस्तै खालको हुनुहुन्छ, उहाँ त ज्यादै चुजी मान्छे हुनुहुन्छ, अलिकति पनि ऊ भयो भने पर्फेक्सन चाहिन्छ उहाँलाई भनेपछि म फेरि कोठामा गएँ, फेरि ढोका थुनेँ र फेरि अर्को गीत लेखेँ। अनि दुईवटा गीत लेखेपछि त ठिक छ, एउटा न एउटा त मन पराउनु होला भन्ने जस्तो लाग्यो। तैपनि मलाई मनमा चाहिँ के थियो भने नारायण गोपालजीले बिर्सिदिए हुन्थ्यो, बेकारमा अब कहाँ अब 20 वर्षपछि गीत लेख्या कस्तो हो के हो भन्ने मलाई मनमा दुविधा थियो, शङ्का थियो। भए पनि त्यस बेला कोटको गोजीमा राखेँ। भोलिपल्ट गएँ, के हुन नभन्दै उहाँ 3-4 दिनपछि त फेरि आउनुभयो। 3-4 दिनपछि आएर त पहिलो प्रश्न नै त्यही गर्नु त मैले भनेको के गर्नुभयो तपाईँले गीत लेख्नुभयो भने। अनि गीतको कुरा गरौँला नि पछि भने भर्छ, म त बच्न खोजेँ मैले होइन, तर होइन म सिरियस हो, कस्तो कुरा गर्नु, लेखेको छैन, मलाई चाहियो गीत, तपाईँ मैले भनेको साह्रै गरेपछि अनि डराई डराई कोटको गोजीबाट दुईवटा गीत झिकेर उहाँलाई दिएँ मैले। अनि बस्नुभयो, हेर्नुभयो, यसो गीत पढ्नुभयो, फेरि अर्को गीत पढ्नुभयो, फेरि अर्को गीत पढ्नुभयो, फेरि पढ्न गर्नुभयो, फेरि। अनि त्यसपछि लामो सास फेरेर ल त रिजालजी म हिँडेँ भन्नुभयो। नभन्दै त्यसको 7-10 दिनपछि उहाँ आउनुभयो, आएर मलाई एउटा क्यासेट दिनुभयो। ए रिजालजी यो सुनेर मलाई उ दिनुहोस् न, कमेन्ट दिनुहोस् न, कस्तो लाग्छ तपाईँलाई भन्नुभयो। मैले भने अरू कसैको गीत होला, म गीतको सम्बन्धमा निकै कमेन्ट गर्ने यताउति भन्ने हुनाले भन्या होला भन्ने गएँ। अनि तर घरमा आएँ र तुरुन्तैसित क्यासेटमा त सुने, भरे त त्यो दुईवटा गीत त त्यही मैले लेखेको दुईवटा गीत उहाँले गाउनुभएको छ रेडियो नेपालमा, त्यो पनि ऐतिहासिक। नारायण गोपाल एउटा गीत टेक गर्नको लागि 4-5 चोटिसम्म मतलब दोहोऱ्याउनुहुन्थ्यो उहाँ, बाजावाल हैरान हुन्थे उहाँको, फेरि रिटेक फेरि रिटेक। तर त्यो गीत चाहिँ उहाँले एउटै सिटिङमा एउटा गीत गाउनुभयो, त्यसपछि फेरि अर्को गीत गाउँछु भन्नुभयो र फेरि एउटै सिटिङमा उहाँले दुईवटा गीत गाउनुभयो, त्यो पनि एउटा इतिहास भयो। र त्यो गीत अनि त्यहाँबाट रहेछ। त्यो गीत के थियो भने आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ एउटा, र अर्को झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। नेपालीहरू अहिले चुप लागेर बसेका छन्, तर सजिलोसित चुप लागेका छैनन्, मुटुभित्र ढुङ्गा राखेर अहिले यिनीहरू हाँसिराखेका छन्। नेपालीहरूको अहिलेको अवस्था यस्तो छ। यो त सूचना विभागको डाइरेक्टरले आफू सरकारी जागिरमा कुर्सीमा बसेर यस्तो विद्रोहको गीत लेख्ने, यो मान्छेलाई त फाँसी हुनुपर्छ, यसलाई त गोली हान्नुपर्छ। अरू मान्छे भएको भए ल ठिक छ, उसको विचार लेख्यो भने, तर सरकारी नुन खाएर सरकारी कर्मचारी भएर जुन व्यवस्थाको कर्मचारी छ त्यही व्यवस्थालाई यसरी विद्रोह गर्ने सरकार, यसलाई त फाँसीको सजाय हुनुपर्छ भनेर भित्तिपत्र हालेछ। कुन चाहिँ महाशयले सञ्चार मन्त्रालयमा पुगेछ। सञ्चार मन्त्रालयमा पुगेपछि अनि त्यसमा अब कमिटी बस्यो, तीर्थराज तुलाधर सचिव हुनुहुन्थ्यो, भोगेप्रसाद शाह त्यहाँ रेडियोको डाइरेक्टर हुनुहुन्थ्यो, अरूहरू को को बसेर फेरि त्यहाँ सुनेर त्यो गीत सुनेर अनि उनीहरूले जाहेर गरेछन् कि यो गीत त्यस्तो त होइन, फाँसी दिनुपर्ने त्यस्तो खालको गीत त यो होइन भनेर गरेको हुनाले अनि त्यो गीत बज्न थाल्यो। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, त्यो मैले लेखेको हो। अनि त्यसपछि अब रोमान्टिक गीतहरू पनि छ, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, त्यो छ। नारायण गोपालजीले नै गाएको त्यो गीत छ तपाईँको, यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी है, अब त्यो गीतहरू छ। अनि अब बनै खायो डडेलोले, मनै खायो त्यही मोरीको पापी मायाले होइन। कविता पनि लेखिरहेको छु अहिले, मैले भर्खरै मेरो प्रकाशित भयो छ समयका पदचापहरू है। कहाँ जानु कहाँ कहाँ भौतारिनु, नचिनेको कहिले नदेखेको देउता खोज्न, कहाँ जानु कहाँ भौतारिनु, नचिनेको कहिले नदेखेको देउता खोज्न, मैले त हातको फुल आमाको चरणमा राखिदिएँ। कुनै बेला अरबी घोडा जस्तै फर्दवाल दौडनेसम्म अहिले आएर चिप्ले किरा जस्तै घिसिरहेछ। के भएको होला, के भएको होला यो घामलाई पनि? हिँड्दा हिँड्दै कहिले कुनै रुखमा अड्किदिन्छ, त्यहाँबाट निस्कियो भने फेरि मुन्डा घरमा गएर घन्टौँ बसिदिन्छ। के भएको होला यो घामलाई पनि? कहिले गुटुमुटु बादल ओढेर सुतिदिन्छ। के भएको होला यो घामलाई पनि? कहिले गुटुमुटु बादल ओढेर सुतिदिन्छ, कहिले पहाडको कापमा गएर लुकिदिन्छ। ओल्टाई पल्टाई अद्योपान्त पत्रपत्रिका पढ्छु, उपन्यासलाई कुनै पानामा दोब्र्याउँछु, लुगामा इस्त्री लगाउँछु, जुत्ता पालिस गरेर टल्काउँछु, बिग्रिएको हिटर खोलेर बनाउँछु, बगैँचामा जान्छु, झार उखेल्छु, माटो सम्याउँछु, गुलाबको हाँगा काटेर मिलाउँछु, फेरि बारीको 3-4 फन्को लगाउँछु। तर यति विधि काम गर्दा पनि समय एक बित्ता हिँडेको हुँदैन। म त्यस बेलाको भन्ने हो भने 24, 25, 26 वर्षको युवा थिएँ हेर्नुहोस् होइन। र मेरो वय अनुसार, मेरो मतलब उमेर अनुसार त मैले कुनै रोमान्टिक गीत लेख्नुपर्ने थियो त्यस बेला होइन, कुनै रोमान्टिक गीत लेख्नुपर्ने थियो, कुनै मायाप्रीतिको गीत लेख्नुपर्ने थियो मेरो उमेर अनुसार। तर मैले दुइटै गीत त्यस्तो एउटा मतलब झरेको पात झैँ भयो उदास जिन्दगी, अनि अर्को चाहिँ तपाईँको के अरे आँखा छोपी नरोयो भने भनेर मैले लेखेँ। त्यस्तो गीतहरू मतलब लेखेँ। मलाई लाग्छ के भने त्यसमा म आफू पनि सोच्दछु, त्यो चाहिँ मलाई लाग्छ के भने गीत लेख्ने चाहिँ व्यक्तिले त लेख्छ, तर परिस्थितिले पनि लेखाउँछ, परिवेशले पनि लेखाउँछ। म सायद मतलब जागिरमा भए पनि म सन्तुष्ट थिइनँ। म एउटा मतलब अलिक साहित्यिक रुचि भएको मान्छे, अलिक स्वतन्त्र जीवन बाँच्न चाहने मान्छे। अब त्यो एउटा अनुशासनमा एउटा घुम्ने कुर्सीमा बस्नुपर्ने होइन, र लाए अराएको काम गर्नुपर्ने, सायद म आफ्नो त्यति जीवनसँग थिइनँ। मैले एउटा दुईवटा व्यक्तित्व मैले सँगसँगै बाँच्नु परेको थियो। भित्र एउटा कवि व्यक्तित्व पनि थियो होइन, जसले मलाई स्वतन्त्र भएर लेख्न मतलब घचघचाउँथ्यो भने एउटा निजामती कर्मचारीको रूपमा मैले फेरि अनुशासन सबै चिज हेरेर पनि विचार गरेर पनि लेख्नु पर्थ्यो। होइन, मेरो भनाइ त कस्तो लाग्छ भनेदेखि अहिलेको यो नयाँ पुस्ता हेर्नुहोस्, अब हाम्रो पालाको भन्दा बढी सुविधा प्राप्त यो पुस्ता हो। हेर्नुहोस् है, हाम्रो पालामा भन्नुहोस् न मैले शिक्षा पाएँ भारतीय भन्नुहोस् मास्टरहरूबाट मैले शिक्षा पाएँ होइन, भारतीय किताबहरू पढ्नु पर्थ्यो, त्यस्तो बेला थियो। अहिले अब नेपाली पत्र पत्रिकाहरू यति छन्, यति यस्तो किसिमको सबै छ, सञ्चार माध्यमहरू छ, सबै छ। त्यसो हुनाले अब सञ्चारमा फेरि अर्को कुरो नयाँ पुस्ता अहिले शिक्षित पनि छ, अलिक पढे लेखेको पनि छ नयाँ पुस्ता होइन। तर म चाहिँ एक किसिमले भन्ने हो भने ज्यादै आशावादी छु र ज्यादै मतलब नयाँ पुस्ता प्रति मेरो ठुलो आस्था छ। खालि मेरो एउटा भन्नु मात्रै के हो त भनेदेखि यो आम मान्छेसित अलग भएर चाहिँ साहित्य सिर्जना गर्यो भने त्यो धेरै टिक्न सक्दैन भन्ने मेरो विचार हो। त्यसो हुनाले अलिक सरल शब्दमा आम मान्छेका विषयहरूमा अलिकति देशको परिस्थितिको सम्बन्धमा, अहिलेको मानव जातिको अहिले स्थितिको विषयमा होइन, मानव जातिको अहिलेको जीवन को एउटा जुन किसिमको शैली छ या जुन त्रास छ, जुन सन्तास छ, जुन किसिमको तपाईँको समस्या छ, कठिनाइ छ, त्यसको सम्बन्धमा मेरो भनाइमा धरातलमा, यो धरातलमा आफ्नो माटोमा उभिएर लेखियो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो साहित्य चाहिँ एउटा पछिसम्म रहने साहित्य हुन्छ। र के भनेदेखि अब आम मान्छेलाई चाहिँ अलिकति पर सारेर उनीहरूलाई मतलब उपेक्षा गरेर केही मतलब शिक्षित वर्गको लागि मात्रै लेख्ने जुन प्रचलन छ अथवा जुन किसिमको प्रक्रिया छ त्योबाट चाहिँ म सन्तुष्ट छैन। त्यसैले म भाइ बहिनीहरूलाई मतलब गर्छु, अहिले धेरै लेखिराख्नु भएको छ, धेरै राम्रो राम्रो अहिले कविहरू, लेखकहरू, अहिले कथाकारहरू हुनुहुन्छ, धेरै राम्रो लेखिराख्नु भएको छ। म उहाँलाई सबैलाई यही आह्वान गर्छु कि आफ्नो माटोमा उभिएर है आफ्नो समयका मान्छेहरूको विषयमा लेखौँ, आफ्नो मान्छेहरूलाई पनि साथमा लिएर लेखौँ। मेरो मतलब भनाइ यति नै हो।
कर्मयोद्धाको डायरीमा आज हामीले प्रस्तुत गर्यौं गीतकार तथा कवि कालीप्रसाद रिजालको जीवन अनुभूतिका पानाहरू। अर्को साता एकजना यस्तै व्यक्तित्व जसले राष्ट्रका लागि कुनै पनि क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको छ, उहाँका अनुभूतिका पानाहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।